तर हाम्रो सांस्कृतिक अधपतनको, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गर्ने होइन। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज, लाज घाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ, पोखेको हुन्छ। जसलाई देवभूमि भन्ने गरियो, ज्ञानभूमि भन्ने गरियो, तपोभूमि भन्ने गरियो, यस देशमा आज असभ्यता छरपष्ट, हामी असभ्यता फागु खेले जस्तो भइरहेको छ, असभ्यताको फागु खेलिरहेका छौँ। यो कोभिड महामारी यसले ठुलो क्षति गरेको छ। तर अब कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ। यो हामीले बुझेका छौँ र बढीमा 1 वर्ष 2 वर्ष लाग्ला। कोभिड-19लाई हामी समाप्त पार्छौँ, यो महामारी समाप्त पार्छौँ। तर हाम्रो सांस्कृतिक अधपतनको, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गर्ने होइन। यसलाई हामीले सावधान भएनौँ भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई ध्वस्त पार्छ। त्यसकारण हामीले यो महामारी जुन छ सांस्कृतिक अधपतनको महामारी, हाम्रो सभ्यताको आज माखौल उडेको छ। हामी दुनियाँका सबभन्दा असभ्य, असंस्कृत, भद्दा अभिव्यक्ति दिने भित्र पर्न थालेका छौँ। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज, लाज घाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ, पोखेको हुन्छ। यो के हो भन्दा सांस्कृतिक अधपतन। हाम्रो जस्तो सभ्यताको सुरुवात भएको देश, सभ्यताको सुरुवात भएको यो भूमि जसलाई देवभूमि भन्ने गरियो, ज्ञानभूमि भन्ने गरियो, तपोभूमि भन्ने गरियो, यस देशमा आज असभ्यता छरपष्ट, हामी असभ्यता फागु खेले जस्तो भइरहेको छ, असभ्यताको फागु खेलिरहेका छौँ। यो बडो चिन्ताको विषय हो। त्यसकारण आज हाम्रा योगाभ्यासले, हाम्रा योग सम्बन्धी दर्शनले, हाम्रा योग सम्बन्धी चिन्तनले, हाम्रा योग सम्बन्धी अभ्यासहरूले, यी सबै कुराले यो सांस्कृतिक अधपतनलाई रोक्न सक्नुपर्दछ। एउटा मजबुत भवन भत्कियो भने पनि 2 वर्षमा बनाउन सकिन्छ। हाम्रो धरहरा, हाम्रो इतिहास भत्कियो, हामीले 2 वर्षभित्र धरहरा बनायौँ, तर हाम्रो सभ्यताको धरहरा भत्कियो भने, हाम्रो संस्कृतिको धरहरा भत्कियो भने 2 वर्षमा बन्दैन, 2 पुस्तामा बन्दैन। त्यसकारण हामी समयमै सजग हुनुपर्दछ। त्यसकारण आसनमा भन्दा अनुशासनमा ध्यान दिनुपर्दछ। आसनमा भन्दा आज ध्यान दिनुपर्ने अनुशासन भन्छ। अनुशासन, योगले अनुशासन केलाई भन्छ भन्दा पहिलो कुरा त सत्यप्रतिको निष्ठा, सत्यप्रतिको अमल, त्यसलाई भन्छ। मैले अघि पनि भने, असत्यप्रतिको, असत्यसँग नझुक्ने, असत्यलाई अस्वीकार गर्ने, त्यसलाई भन्छ अनुशासन। सत्यप्रति निष्ठा साथ उभिने। अरस्तुलाई एथेन्सवासीहरूले मृत्युको फैसला सुनाए र अरस्तुले विषको प्याला पिएर मर्नुपर्छ। अरस्तुका चेला प्लेटोले शासकहरूसँग गुरु बचाउनु पर्यो भनेर उनले शासकहरूसँग संवाद गरे, शासकहरूसँग साँठगाँठ गरे र गुरुलाई बचाउने कुरा गरे। र गुरुलाई कसरी बचाउने भन्दा शासकहरूले भने एथेन्सवासीहरूले गरेको फैसला हो, हामी केही पनि गर्न सक्दैनौँ अरस्तुलाई बचाउनका लागि, हामी माफी पनि दिन सक्दैनौँ, किनभने यो नागरिकले गरेको फैसला हो, एथेन्सवासीले गरेको फैसला हो, त्यसर्थ उनले मृत्युदण्ड त पाउँछन् नै। प्लेटोलाई आपत, त्यस कारण उनले प्रत्यक्ष क्षमा दिन मिल्दैन भने कसरी बचाउने त? मेरा गुरु भनेका एउटा जोगी हुन्, एउटा सन्यासी हुन्, उनको कुनै स्वार्थ छैन, उनी सत्यका पुजारी हुन्, उनले सत्य बोले। अहिलेको सामाजिक मान्यताले, अहिलेको हामीले धारण गरिरहेको धर्मले अरस्तुले धर्म विरोधी काम गरेको भन्छ र उनलाई मृत्युदण्ड भन्छ भने मेरा गुरुले त्यसलाई असत्य मान्नुहुन्छ, त्यस कारण त्योसँग सम्झौता गर्नुहुन्न, माफी माग्नु, के गरेर बचाउनु? एउटा जोगी हो, एउटा सन्यासी हो, एउटा महर्षि हो, एउटा त्यागी हो, एउटा ज्ञानी हो, एउटा ध्यानी हो, त्यसको रक्षा कसरी गर्ने? अनि शासकहरूले उनलाई भने एउटा राम्रो मजबुत घोडा लगेर अगाडि राखिदियो, रक्षकहरूलाई पालेहरूलाई निदाएको जस्तो गर्न लगाइदिउँ, तिनीहरू निदाएको जस्तो गर्नेछन्। तिम्रा गुरु अरस्तु बाहिर निस्क्यौँ, घोडा चढौँ, त्यहाँबाट अन्तै जाउँ, राम्रो उपाय हो भनेर प्लेटो फर्किए। र प्लेटोले गुरुलाई त्यही भने। गुरुले भन्यो, प्लेटो तिमी मेरो शिष्य लायक रहेनस् र तिमीले मलाई चिनेनौ। म सत्य भन्ने मात्रै मान्छे होइन, म सत्यको पुजारी हुँ, पालक हुँ, सत्यको सत्य धारण गर्ने मान्छे हुँ। म सत्य भन्ने र असत्यको मार्ग, सत्य छोडेर घोडा चढेर भाग्ने भगोडा, सत्य बोल्दा ज्यान जाने खतरा भएपछि ज्यान बचाउनका लागि घोडा चढेर भाग्ने लुसुक्क, शासकहरूसँग साँठगाँठ गरेर भाग्ने त्यस्तो मान्छे होइन। त्यसकारण म बाँच्नका निम्ति सत्य छोड्दिनँ। मैले सत्य छोडेँ भने इतिहासले मलाई के भन्नेछ भोलि भन्दा सत्य भनेको भन्ने कुरा हो। सत्यको पुजारी भनेको अरस्तु त घोडा चढेर भागो ज्यान बचाउनका लागि सत्य छोडेर, सत्यप्रति दृढताका साथ उभिन्छु भन्थ्यो, उभिएन, भागो। म त्यस्तो भगोडा होइन, सत्यको पुजारी हो। उनी त्यहीँ बसे, जान मानेनन्। शासकहरू पनि आश्चर्यचकित भए, प्लेटो पनि आश्चर्यचकित भए, दुखित भए। भोलिपल्ट बिहान अरस्तुले विषको प्याला पिए र सत्यप्रतिको आफ्नो निष्ठा कायम राखेर उनले आफ्नो ज्यान छोडे, ज्यान दिए। त्यही कुरा भन्छ योगले, सत्यप्रति निष्ठा, सभ्यता, शिष्टता, मर्यादा। यमको दोस्रो, सत्यपछिको दोस्रो हो अहिंसा। दोस्रो नियम नै अहिंसा हो। अहिंसा भनेपछि अरूलाई अन्याय पर्ने, अरूको हक मर्ने, अरूको चित्त दुख्ने, अरूको मानमर्दन हुने, अरूलाई होच्याउने, अरूलाई घोषफेस गर्ने कुनै कुराहरू गर्नु।
हिंसा भनेको स्थूल मारकाटको रूपमा मात्रै, द्वन्द्वको रूपमा मात्रै, लडाइँको रूपमा मात्रै होइन, हिंसाका सानातिना सूक्ष्म पक्षहरू पनि छन्, ती पनि गर्नु हुँदैन। आज त्यसकारण हाम्रो देशलाई दुईटा हिसाबले यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्न, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्न, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्न, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ, असाधारण जरुरी छ। योगको महत्त्व यति बेला बढेको छ सधैँभन्दा। तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अधपतन यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिँगै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ, अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ, कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोडिदिएँ, मैले मानेन, यहाँ गरिदिएँ, यस्तो जुन अनुचित कुरा हो। अनुशासनहीन हुनुलाई ठुलो कुरा ठान्ने र देखावटी प्रवृत्तिहरू, यथार्थ होइन, देखावटी प्रवृत्ति, भ्रष्टाचारको विरोध देखावटी, अरू नराम्रा कुराहरूको विरोध देखावटी, तर बर कोडेर घिउ खाने भन्छ, त्यस्ता खालका प्रवृत्ति, बनावटी देखावटी प्रवृत्ति, त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने, सँगसँगै गुणवत्ता, सँगसँगै आचरणयुक्त, शान्तिप्रिय, देशभक्त, मानवतावादी यस्तो नागरिकहरूको उत्पादन यो शिक्षाबाट गर्न सकिन्छ। म यहाँहरूलाई प्रोटोकलहरूमा आवश्यक सुधार गर्न पनि आग्रह गर्न चाहन्छु। प्रोटोकलहरू जुन छ, हामीले योग प्रोटोकल बनाउँछौँ, त्यसमा योगको समग्र अर्थ र महत्त्व र त्यसको परिणाम प्राप्त हुने गरी, बाह्य परिणाम मात्रै होइन, वैयक्तिक परिणाम मात्रै होइन, सामाजिक परिणाम प्राप्त हुने गरी यसका प्रोटोकललाई पनि।